सोप्ला कि सोप्ला।
फेरि म त ह्यान्डसम हो नि मान्छे होइन, सिङ्गल मान्छे फेरि ह्यान्डसम हुनु फेरि औडै लाग्छ के।
राम्रो भएछ यार, भन न।
बिचरा म सक्दिनँ नि फेरि।
दामी रहेछ नि होइन, यत्रो कति बेराइ।
जिन्दगीको यात्रासँग अब सहयात्रीको पनि एउटा खोजीमा छु होइन, तर के गर्ने भेट्टा छैन मैले सोचे जस्तो। अब हुन त आफूमा पनि केही कमजोर छ होला होइन, त्यो हरेक मान्छेमा हुन्छन्, नहुने होइन, तर त्यसलाई सुधार्न सक्नुपर्छ।
हरेक मान्छे हुन्छन् होइन।
हुन्छ, नहुने होइन। Hello guys, welcome to my vlog. आज हामी चाहिँ तिनजना दाजुभाइ भएर यता यसो घुमघाम गर्ने हिँडेको है भन्नुपर्छ।
काठमाडौँको ठमेल, जापानको सागाई।
काठमाडौँको ठमेल दाईहरू हाम्रो एकदम यहाँको हाम्रो गाइड भने पनि हामीलाई जे गर्ने पनि उहाँहरू हो।
छाता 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 उठाउ, छाता उठाउ, हान्देऊ
छाता उठाउ, तोड्देऊ, हान्देऊ।
ए छाता यहाँ हन्टिङ हानौँ क्या हो, नहान्नुहुन्न है, यस्तो यस्तो काम गर्नुहुन्न।
हान्देऊ। रतन कार्कीको
बाहिर आयो कहाँ हो कहाँ, राति छ,
मापको हेर्नु पऱ्यो नि अब त।
म्याप हेर्नुपर्छ। म्याप हामीलाई जाने छैन यता कता हो जाने। अब घरहरू त दामी दामी छ, ठुलो ठुलो यस्तै छैन। अहिले मोबाइल चाहिँ मेरो राम्रो छैन है, त्यही भएर राम्रो भिडियो आउँछ।
त्यसो अन गरे
यस्तै छ, दुःख सुखलाई भुलेर कहिलेकाहीँ रमाउन सिक्नुपर्छ होइन। दुःख आफ्नो ठाउँमा छ, त्यसलाई साइडमा राख्न सक्नुपर्छ भन्छन्। त्यही भएर पनि जिन्दगीलाई खुसीसँग चलाउन खोजिरहेको छु।
धेरै
कहाँ हो कहाँ,
कति मिनट?
कति मिनट लाग्छ? सबैजनाले मेरो भिडियोलाई मन पराइदिनु होला भन्न चाहन्छु। जिन्दगीमा सोचेको थिएन यस्तो ठाउँमा आउँछु भनेर, तर होइन, तर भाग्यले भनौँ या बाध्यताले भनौँ, हुन त आफ्नै रहर पनि हो एउटा, मतलब अब जिन्दगीमा होइन, अब परिवारको खुसी गर्न लागि एउटा रहर छ नि त। अब त्यो रहर मेटाउनलाई भन्दा पनि आफ्नो परिवारको खुसीको लागि के होइन, त्यो रहर बोकेर आएको हुँ। त्यहीलाई अब बाध्यता भने पनि रहर भने पनि त्यो दुईटै मिसिएको छ मेरो जीवनमा चाहिँ। खुसी र दुःखसँग लटपटिएको मेरो जीवन हो होइन। अब सपना अनि दाइको खुसीको लागि हिँडिरहेको छु। आफ्नो भविष्य पनि बनाउने छ होइन, आफ्नो भविष्यको साथसाथै घरको खुसी पनि बनाउनु छ।
त्यो चाहिँ धेरै
त्यही भएर जिन्दगीमा सङ्घर्ष गर्न उत्रिएको छु ठाउँमा। ट्राफिक लाइनको लाइट पनि लास्ट नियम गर्नुपर्छ जापानमा चाहिँ होइन, के गर्ने यस्तै छ। एउटा दुइटा यसो जापानी पट्याउँ भनेको हेर्दै हेर्दैन हामीलाई, के भन्नु यार। यहाँ दाइहरू ल्याङ्ग्वेज बुझ्ने हुनुहुन्छ होइन, म त बुझ्दिनँ त्यति, पट्याइदिनु भनेको के हो के हो।
एक मान त पटिन्छ नि फेरि।
एक मान भन्नुहुन्छ, एक मान छैन यहाँ मान्छेसँग, यहाँ 3000 छ यहाँ मान्छेसँग,
जापानमा एक मानले त चाहियो।
एक मानसँग जानुहुन्न होइन जिन्दगीमा, त्यस्तो सोच्नुहुन्न हौ।
हेलो, हामी यता छौँ के अर्को,
ठाउँ त राम्रो राम्रो छ। ओइ डर लाग्यो मलाई त।
यतै छौँ के अर्को।
हाम्रो ह्यान्डसम ह्यान्डसम दाइहरू हो होइन, एउटा गर्लफ्रेन्ड छैन है, बनाउने भए कोही छ भने भनिदिनु पऱ्यो। जापानमा अब वर्किङ लाग्ने मान्छेहरू हो, त्यही भएर सिङ्गलै हो, चाहिएछ भने भनिहाल्नु होला, सम्पर्क गरिहाल्नु मलाई, म मिलाइदिइहाल्छु 100%।
सिङ्गलै हो, चाहियो भए सम्पर्क गर्नु होला।
अब जापानमा डिपेन्डेन्टमा आउनु पऱ्यो नि होइन। अब यहाँ आएको यहीँ पढेकोहरूलाई त किन हेर्ने र होइन, किनभने यहाँ त उनीहरू आफै सेटल भइसकेको छ नि त, मतलब उनीहरू चाहिँ अब यहीँ आइसकेको छ। अब चाहिँ नेपालमा भएकोहरू चाहिँ डिपेन्डेन्टमा ल्याउनुपर्छ कि होइन, उनीहरूलाई पनि होइन यो देशको महसुस दिलाउनुपर्छ कि दुःख के हो त्यो पनि दिलाउनुपर्छ होइन। हुन त अब यहाँ आएपछि दुःख त गर्नै पर्छ, त्यस्तै आएपछि डिपेन्डमा गर्छु, अब रमाइलो गर्न पाउँछु भन्ने सोचेको त छैन, त्यस्तो छैन। अब सँगै काम गर्नुपर्छ बिहानदेखि होइन साँझसम्म उठ्ने सुत्ने, अब त्यही हो, टाइम चाहिँ हुन्न, उठ्ने कतिखेर सुत्ने कतिखेर भन्ने थाहा हुन्न।
आजभोलि तर
अब काम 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 हो सबभन्दा यहाँ चाहिँ, पैसा पैसा छैन भने त यहाँ त केही पनि छैन, जे कुरा पनि महँगै महँगा छ, आफ्नो औकातभन्दा बाहिर छ। तैपनि औकात बनाउन हिम्मत गरिरहेको छु। ठाउँ चाहिँ कति ठुलो ठुलो के यताको घर पनिहरू पनि आम्मामामामा यस्तै छ हो, के गर्ने गाइस,
ए आजभोलि त बानी लागेको छ झन्।
के गर्ने के भन्छु। हामी आज खासमा चाहिँ कि त यता चाहिँ किन हिँडिरहेको छौँ भन्दाखेरि चाहिँ हामी दाइले चाहिँ नेपाल एकजना आफ्नै चिनेको मान्छे चाहिँ नेपाल जान लाग्नु भएको छ अरे। उहाँलाई चाहिँ उहाँदेखि चाहिँ घरमा आफ्नो दिदीको लागि र आफ्नो भान्जी भाइ अथवा घर फ्यामिलीको लागि चाहिँ केही सामानहरू पठाइदिनको लागि चाहिँ हामी हिँडेको छौँ। के गर्ने होइन, हामीसँग त भएन, अब पैसा पनि छैन पठाउनलाई पनि, यस्तै छ। दुःख त एउटा कुराको छ कि गर्ने यार, यस्तै छ, मोबाइल पनि कालो, म पनि कालो।
त्यहाँ साथीहरूलाई दाइ अर्को जानु नि छ कि
सुपर मार्केट जानुपर्छ जस्तो छ है यहाँ।
उहाँ त के हो त्यो टावर जस्तो
के गर्ने होइन, विदेशमा भन्ने मात्र भयो, आमाको लागि केही पठाउन सकिनँ।
केही थिएन केही
साउन महिना पनि गइसक्यो होइन, आमालाई पनि चुरा मेहेन्दी लाउनु मन थियो होला। यस्तै भयो आमा, अहिले त होइन, योपालि त कमाउन सकिएन, छोरा भन्ने मात्र भयो, विदेशमा छ छोरा भन्ने मात्र भयो। अब अर्को वर्ष पठाइदिनेछु पैसा, त्यो पैसाले किनेर चुराहरू एक जोड चुरा अनि मेहेन्दीहरू लगाउनु होला।
यता
यो त अहिले त यस्तै भयो, कमाउन सकिएन।
यिनीहरू बनाउँदै हामीले बेच्दै गर्ने हो क्या।
हामी चाहिँ मार्केटमा छौँ है, सुपर मार्केटमा।
यहाँ फेरि अब प्याक गरेर राखेको छ हामीले।
कस्तो राम्रो राम्रो माछा मासुहरू छ, खानै मन लाग्छ तर के गर्ने, महँगो पनि लास्ट महँगो छ के अरे अरू छ कसम, तर खानै मन लाग्दैन यार नेपालको जस्तो माछा अहिले हुन्न जस्तो लाग्छ। अब पैसा पनि हुन पऱ्यो खानलाई त, यस्तो महँगो छ कि। अक्टोपस, ओ भाइ अक्टोपस खाऊँ है यो लगेर अक्टोपस।
को यो हामाची सामन हामाची मागुरो
हैट, म जान्दिनँ कि त्यस्तो। माङ्गुरो भन्ने चाहिँ मङ्गुरो भन्ने चाहिँ सुनेको नेपालमा,
माङ्गुरो सुने कस्तो माङ्गुरो हो यो?
माङ्गुरो हो कि मङ्गुरो?
के को मासु हो?
चुवाचे हो क्या गाईको?
गाईको।
केटा गाईको मासु फाइनल्ली भेटियो, तर खानुहुन्न है नेपालमा आफ्नो त्यो भयो भने राष्ट्रिय जनावर हो, राष्ट्रिय जनावर खानुहुन्न होइन, राष्ट्रिय जनावर भनेपछि खानुहुन्न के, त्यस्तो उस्तो हुनुपर्छ।
यार
मासु त यहाँ त लास्ट छ क्या फेरि। यति एउटा पिसलाई हेर्नु 442 रुपियाँ। यो माथिको चाहिँ खास 409 हो क्या पैसा यसको, तर ट्याक्स गरेर चाहिँ 442 हुन्छ।
यो चाहिँ लखाम यार,
यहाँ कलेजो पाङ्ग्रा रहेछ, कलेजो पाङ्ग्रा पनि त 261 छ नि,
सस्तो छ, सस्तो है यो चाहिँ हाम्रो हिराबारीभन्दा सस्तो छ ल।
सस्तो हो।
धेरै सस्तो
लानु कि एउटा दुइटा
पछि 8 को 1 गते छन्, 30 गते आज
आजदेखि के यो त लर जान्छ होला अर्को।
पर्सि छन्।
लानुहुन्छ अरे उहाँहरूले चाहिँ। पसल त फेरि नेपालको भन्नाले पसल, यता त मार्केट।
कोही हो हेर्नु त बियरहरू
उहाँहरू फेरि बियर खाने मान्छे होइन, बियर त फेरि
होइन के तिमी नखाने म त खान्छु नि।
म फेरि आजकल बियर खाने मान्छे भएछ के गरेँ के गफ दिएको है, खान्न यस छैन। अब खानुहुन्न चाहिँ म भन्दिनँ, किनभने अरूले खानुहुन्छ।
ओए टुका टुका टुकाले के को काम हुँदैन यार।
टुका
टुका ल तिमीलाई यो ठिक्क हुन्छ।
मलाई फेन्टार है।
यहाँ कत्रो सानो फेन्टा
टुका कुन मिठो लाग्छ भन त यहाँ?
बियर
यो के कोका कोला फेन्टा
कोका कोला त मलाई त कोही मिठो लाग्दैन क्या, त्यो चाहिँ अहिले मिठो हुन्छ होला जस्तो लाग्यो। यो त लास्ट चर्को हुनेछ यो
खाने हो र
85 रुपियाँमा एउटा।
भाटोका खाने हो र यो के
अह नखाने 74 भाइको नखाम। त्यस्तै घुलमिल त्यति घुलमिल पनि भएको छैन होइन, म चाहिँ अलि जाने छैन, अब आएको त 2-3 महिना भइसक्यो।
टुका अङ्गुरको खान्छौ?
यस्तैमा एप्पलवाला खोज न, एप्पलको लाइटर
कस्तो हुन्छ यो? 196 रे,
त्यही हो कि, तर एप्पलमा हुन्छ कि यस्तै।
196 रे यसलाई चाहिँ।
ओइ दिप्से
सोध्नु न, रिङ्गोको छ र भन्नु न।
एप्पलवाला त दिन्छन् फेरि, दिन्छन् नि फेरि हामीहरू दिन्छन् नि अझ रिङ्गोको छ र।
होइन आफूले अलिअलि बुझेको त बोल्न पऱ्यो कि, तैपनि खै जान्दै जान्दिनँ के हो के हो।
ल्याङ्ग्वेज बिना त हजुर लाटा जस्तै हिँड्नुपर्छ यार। यता चाहिँ होइन पैसा तिर्ने हो यता ठाउँहरू चाहिँ। अन्डा चाहिँ यस्तो, यो त नक्कली जस्तो लाग्छ मलाई त अन्डा त। यो चाहिँ नेपालमा पनि यस्तो अलिक यस कलर हुन्छ, ठिकै लाग्छ। यो सेतो खालको त नक्कली चाहिँ हो जस्तो लाग्छ होइन। फुटल्दा पनि त्यस्तो यस्तो, खाँदा पनि कस्तो नक्कली नक्कली जस्तो लाग्ने। पानहरू होइन, पान भन्छ यसलाई, ब्रेडहरू। बास।
लिप्टन।
ए, के खाने हो यहाँ? ए, दाइहरूको फेभरेट बियर देखाइदिन्छु है मैले। कहाँ छ दाइहरूको फेभरेट बियर? यही हो, होइन यो, यो कति हो यो? यो 288 भनेपछि एउटालाई हो कि कति हो?
370।
300 एउटालाई, एउटा 370। बस। पानी, ओच्या, के के खाने, के के त जे पनि पाइन्छ खान त। पैसा हुनु पऱ्यो है, पैसा भए चाहिँ सब थोक छ। अब पैसा हो सबभन्दा, नभए त सकिँदै त फेरि।
लियो खान्छ।
जुसको।
हुन्छ।
तर अब खाने किन खाने त नि हो।
अँ।
त्यही हो नि।
अँ, यो।
ल ल, लिनु न मलाई।
ल ल,
मेरो लागि त्यो ल्याउनु खै, म समात्छु।
अहिले पैसा नतिरिकन फेरि।
यो खाने।
फेरि सुरु गरौँला।
पैसा दिनुपर्छ पहिला। कति यसलाई पैसा हेरौँ है गाइजहरू, पैसा हेर्नुपर्छ के सबभन्दा त। 130 रुपियाँ रहेछ, 118 हो, तर यहाँ ट्याक्स गरेर चाहिँ करले होइन 130। यो खानुपर्छ है, चाट्टा लगाएर लाउने हो, दिमागलाई फ्रेस पार्नु पऱ्यो नि।
महँगै पर्छ क्या यो त।
महँगै हो मलाई। यसलाई हेर न।
पैसा तिर्नुपर्छ यसको। पैसा पैसा। यस्तो ओ my God, यो एउटा ठुलो एउटा यो लाउने भए त म त मा कसम पुलुक्कै ढल्थ्यो होला यार। हामी चाहिँ उतैबाट होइन किनेर आयौँ सामानहरू चाहिँ पठाउनको लागि, नेपाल पठाउनको लागि चाहिँ अलिक त्यही भएर अलिअलि महँगो पनि पऱ्यो। यता चाहिँ अलिक सस्तो रहेछ यो ठाउँमा चाहिँ। अब के गर्ने, यस्तै भयो। मैले यहाँ चस्मा एउटा यस्तो चस्मा होइन किनेको, अर्डर गरेको, के अरे दुईवटा अर्डर गरेको, दुइटै आएको थियो।
त्यही हो क्या हो?
मलाई चाहिँ अलिक ठुलो भयो कि त्यही भएर होइन नलाएको दाइहरूले लाउनु भएको थियो, म पनि लाउँछु, कस्तो देख्छ मलाई हेर्नु होला। ओके, कस्तो छु म, सुहा छ कि नै होइन, कमेन्ट गरिदिनु होला। चस्मा लाउने मान्छे त होइन म, तै पनि।
अनि सोप्ला कि सोप्ला?
फेरि म त ह्यान्डसम हो नि मान्छे होइन, सिङ्गल मान्छे फेरि ह्यान्डसम हुनु फेरि औडै लाग्छ क्या।
राम्रो रहेछ यार, भन न।
बिचरा।
दामी रहेछ नि होइन?
अनि यत्रो भेराइटी।
म सक्दिनँ नि फेरि। गफ दिएको है त। कहाँ होइन, सिङ्गल मिङ्गल भन्ने कुरा त अब जिन्दगीमा हुन्छ।
रुक त।
आज हामी यहाँ पसलै किनेर जानेछौँ।
एउटा यस्तोवाला पठाइदिनु पर्छ यो
पसलै किन्छौँ जस्तो छ त।
मिक्सवाला।
मिक्स छ होइन, यस्तै हालिदिनु पऱ्यो।
यता चाहिँ पैसाहरू पेमेन्ट गर्ने ठाउँ, पेमेन्ट गर्नुहुन्छ तपाईँहरू। ल है, मेरो यसको चाहिँ
गेम पैसा चल्ने। एउटा डब्बामा सम्म हाल्दैन।
ल, यो मेरो समात्नु त, म पैसा निकाल्छु। पैसा पनि छैन है। कति छ भाइ, कति? मसँग चिल्लर छ। हाम्रो पैसा कति भयो रे? आफैले तिर्ने रे।
मसिन छ क्या भण्डारी पैसा?
मैले हाल्दै सिक्का हाल।
1200। पैसा चाहिँ यहाँ हाल्नुपर्छ है, यहाँ उस गर्ने अनि यहाँ पैसा हाल्ने। ल।
54 रुपियाँ पुग्यो। फेरि मस्तै हालेको त।
पुग्यो।
79 रुपियाँ फर्क यार।
1 रुपियाँ हालेर 10 रुपियाँ फर्किन्छ।
टुक्को राख।
पैसा देखाइदिन्छु म। यो 50को, यो 5को, यो 10को, एक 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 रुपियाँको। ल।
त्यो कुरो यता भन।
एकछिनमा फुकुरुको दसैँ भन्नु नि त्यहीँ गएर
यो त त्योमा हालिहालिन्छ नि।
यही हालौँ कि बरु यस प्लास्टिकमा।
त्यो सानो प्लास्टिक
यहाँ प्लास्टिक पनि जति पनि पाइन्छ यहाँबाट निकाल्न चाहिँ कमाउनु छैन।
हालिन्छ।
मेरो पर्स पनि होइन छैन छैन पैसा भन्ने कुरा, ये
अनि एउटामा मासु नै हाल्न पर्यो,
पैसै छैन यहाँ। बिचरा म गरिब भएँ यार। जापान छु भन्ने मात्र, पैसा सैसा केही छैन, कमाइ भन्ने कुरा केही छैन।
के जापान छु भन्ने भनेर भन्ने
अरूको मन जलाउनलाई मात्र म छु के जापान होइन। अरूले सोच्लान् होला तिनी त जापान पुग्यो, तिनीले चाहिँ खुब गरेछ प्रगति भनेर, तर के गर्ने अब अरूको मन जलाउनलाई मात्र म जापान, नै भन्दा केही छैन। यस्तै छ गाइस हाम्रो पारा, पैसा बिनाको जिन्दगी। ल
गाह्रो नपर्ने है जानु।
जाम
फाइनली गाइस हामीले चाहिँ अब दारू किनियो टक्कसँग,
दारू खाने अब काँचै मासुसँग।
लामो दारू खाने, काँचो मासुसँग लामो दारू खाने लामो।
ल है हामी बाहिर निस्किँदै,
जापान आएपछि दारू खान सिक्नुपर्छ त्यही हो गाइस।
दाइहरू त्यही भन्नुहुन्छ मलाई जहिले पनि, तर म चाहिँ नखाने होइन। त्यही भएर दाइहरूले मलाई जुस किनिदिनु भएको छ एउटा,
नखाने।
के भाइ टेन्सन छ हान्छ हुन्छ भनेर मलाई डिप्रेसनमा जानुभन्दा दारू खाने टक्क
त्यो पनि है सही हो होइन।
मस्त शुद्धियो।
अब त्यो धेरै सोच्नुभन्दा चाहिँ
तिमी उठ्दा फेरि अब अर्कै अर्कै फ्रेस भइसकिन्छ। अनि
उहाँहरूले चाहिँ सजेसन चाहिँ त्यही दिनुहुन्छ है।
के अरे च्यत्तले यहीँ त होइन काम गर्ने,
त्यसो गर्ने छ भने जापान
जे होस् जापानमा चाहिँ सबले भन्छन् कि के अरे त्यो टेन्सन हुँदा चाहिँ चट्ट लगाएर अलिअलि पऱ्यो भने बियर ट्याक्क खाएर सुत्ने अरे के,
दुःख पनि छ, रमाइलो पनि छ, सबै छ जापानमा।
फ्री छ, एकदम एकदम फ्री छ जापानमा चाहिँ।
सब थोक छ। फेरि चाहिँ फ्री छ है रे।
फ्री छ, फ्री छ भनेर अलि बढी हुनु पनि भएन आफ्नो लिमिटमा चाहिँ।
हो सुन्नुहोस्, यदि तपाईँ कोही चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ होइन जापानमा दाईहरूलाई चाहिँ सम्पर्क गर्न
ल अब के को
यहाँ दाहरूले कसरी खान पाइहाल्छन्।
सक्नुहुन्छ।
ल खोल त त्यो क्या
खोलो टुक्का
अनि दाईहरू अब खै अब मलाई त आउँदैन हौ त्यसरी।
खै
खोलिदेऊ न, टेस्ट गर्नु नपऱ्यो नि सँगै यहाँ।
ल है हामी चाहिँ राति राति देखाएको छैन पनि छैन होला राम्रोसँग।
ल ल चेस त्यो त्यति हुनु परेन।
ल है गाई चेस उज्जो रहेछ त, के अरे चोक्टा जाउँ अनि
के चोक्टा त छ खै यति
ए
अलिअलि त चोक्टै आयो के,
हो
माल छ यार,
चोक्टा हो।
चोक्टै छ कि होइन, चोक्टै छ न,
माल भरेछ दुकान होइन,
हेर त हामी दिन त के खानु पाउँछु।
चोक्टै हालिदिएछ यार।
तर मिठो छ नि होइन?
मिठो त मिठो छ।
3% दारू भएर पनि मिठो।
दारू पनि हुनसक्छ है यहाँ, अल्कोहल 1% कि कति पर्सेन्ट, 3% कति छ यार, 3% छ यार, महाकसम हेरेको छैन म त।
होइन तर हाम्रोतिर यस्तो पाइन्न कि सुब्बामा होइन, नत्र अनि केटाहरूलाई यो त जुस खाएर यो खान केही फरक छ भन त।
म त देखेको छैन होइन।
अनि
केटाहरूलाई टक्क बस्दाखेरि यस्तो लिएर केटाहरूलाई राखिदिनु हुन्थ्यो के।
रुममा चाहिँ कहिले सुत्दिनँ है, दाइहरूले बोलाउनुहुन्छ, दाइहरूतिर गएर सुत्ने, एक्लो चाहिँ कहिले बस्न दिनुहुन्न के, सँगै बस्ने भन्नुहुन्छ, त्यही जान्छु होइन, केही टेन्सन पर्दैन। अब टेन्सन त हुन्छ, उनीहरू त आफ्नो ठाउँमा छ।
हामीसँग चाहिँ अब मिलेर बस्न सक्यो भने चाहिँ हामीले एकदम मान्छौँ के, उसले पनि मान्नु पर्यो, हामीले पनि एकदम
जुस हो क्या टुकल पनि खान
दाइहरू चाहिँ जे होस् यताबाट आउनुभयो भने दाइहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन, नागोया आउनुभयो भने चाहिँ
मान्छौँ त्यो।
छैन हो
एकदम हेल्प गर्नुहुन्छ,
त्यही
बुझ्ने हुनुहुन्छ होइन। किनभने अब उहाँहरू त एक वर्ष अगाडि आइसक्नु भएको, भोगिसक्नु भएको छ नि त यहाँको कस्तो छ भनेर, देखाएको छैन होला होइन राम्रोसँग। यता अब राति भएछ के, के गर्ने यस्तै छ। हाम्रो फेरि ग्रुपमा फेरि सब छ के मान्छे, सब भएको चिज, ए नाच्ने गाउने जे गर्ने पनि चिज।
बजाउने।
अनि
यहाँ चिप्स छ के।
यसो अब तिमीलाई अप्ठ्यारो भयो कि खै यो
ल ल केटी राखेँ अहिले।
जुस देखाउने नि त, यी मान्नुहुन्न भने देखाइदिनु नि त, हामी जुस खाँदै हो।
जुस खाँदै हो टुकाले।
ए
दामी दामी सोह्र दामी भयो,
नै एउटा स्टेसन हिँड्ने गएको यार, तर मिठो रहेछ न।
रहेछ भित्र त
तर मिठो छ नि होइन? त्यो एकरो गुली भन्दा यस्तो भएको चाहिँ मिठो हुन्छ नि।
3% लेखेको रहेछ कि यहाँ।
3% केही छैन।
एउटा समय थियो जब म आफ्नो घर परिवारसँग बसेर होइन, टक्क
त्यही त।
Once upon a time भन्दै
आँगनमा बसेर ती जुन हेर्थेँ, ती तारा हेर्थेँ है।
त्यो यादहरू त धेरै छ नि। अब त्यो सब यादहरू त याद मात्र पनि होइन, अब आमा बुवाको माया पनि त्यो मोबाइलको स्क्रिनमा मात्र सीमित भयो भने।
आमाको हातले अगेनामा पकाएको मिठो मिठो के खान्थे।
अनि मलाई चाहिँ के अहिले चाहिँ के रिग्रेट हुन्छ भने, त्यो म जुन घरमा हुँदाखेरि आमाले बनाइदिएको खानाहरूलाई चाहिँ कहिलेकाहीँ नमिठो लाग्दाखेरि चाहिँ यस्तो कस्तो बनाइदिएको आमा, के हो यस्तो भनेर म भन्थेँ क्या आमालाई।
कहिले नुन कम भयो, कहिले पिरो बढी भयो होइन।
त्यही त होइन, जब यहाँ आएपछि चाहिँ बल्ल थाहा हुने रहेछ के त्यो आमाले जति दुःखले बनाएर दिएको त्यो भात र आफूले बनाएको भातमा कति फरक छ भनेर। यहाँ आफूले जति मिठो बनाउन लागे पनि होइन मिठो नहुने क्या, यहाँ आमाले बनाएको त्यो भात जस्तै चाहिँ।
त्यसो गर न, यहाँ राख।
त्यसैले होइन, जबसम्म तपाईँहरू आफ्नो आमासँग साथमा हुनुहुन्छ नि तबसम्म तपाईँहरू चाहिँ एकदम आमालाई माया गर्नु होइन, आमाले बनाएको खानाहरू चाहिँ एकदम मिठो मानेर खाने गर्नु।
गराउनु कहिले यहाँ गराउँदै बाटोमा
आमाले भन्नुहुन्थ्यो कि मलाई के भन्नुहुन्थ्यो भने, यदि तिमी आफै बनाएर हेर न,
ओइ लौ चिप्स है, चिप्स ओइ मोटरलाई निकाले।
कसरी खाने हो, यहाँ खाना पनि मिल्दैन।
यहाँ त मैले मात्र निकाल्न
होइन मलाई त मिलिहाल्छ नि, त्यही भएर यस्तो दिमाग लाग्यो।
आमाले के भन्नुहुन्थ्यो भने, तिमी आफै जब आफै बनाउन थाल्छौ नि बल्ल तिमीलाई थाहा हुन्छ कि कति दुःख गरेर पकाउँछौ भन्नुहुन्थ्यो। होइ रहेछ कि मैले बल्ल पनि आज थाहा हुन्छ।
ल
के गर्ने होइन, खाना पनि खुवाउनु पर्छ अब त।
चल यो भिडियो हाल्छन् स्योर। अब
हाम्रो टुक्कालाई टक्क सपोर्ट गर्नु पऱ्यो है, सपोर्ट गर्नु पऱ्यो।
भिडियो चाहिँ अब सपोर्ट गर्न पऱ्यो गाइसहरू। यहाँ
भाइ सानो मिठो दिन्छन्, एकदम इन्ट्रेस्ट भएको मान्छे हुन् सोसल मिडियामा, सपोर्ट गर्नु पऱ्यो।
अब जिन्दगीको यात्रासँगै अब सहयात्रीको पनि एउटा खोजीमा छु होइन, तर के गर्ने भेट्टा छैन मैले सोचे जस्तो। अब हुन त आफूमा पनि केही कमजोर छ होला होइन, त्यो हरेक मान्छेमा हुन्छन्, नहुने होइन, तर त्यसलाई सुधार्न सक्नुपर्छ।
हरेक मान्छे हुन्छन् होइन,
हुन्छ, नहुने होइन,
जिन्दगीको गोरेटोमा होइन यसो साथ दिने मान्छे चाहिँ चाहिँदो रहेछ है।
अनि चाहिन्छ।
अनि यसलाई रोक्सी लाग्यो क्या यो यहाँ तल के के भयो कि त्यही भएर। अनि गाइजहरू जापानमा चाहिँ टाइफु आउँदैछ अरे, के अरे सुनामी,
हो, टाइफु चाहिँ आउँदैछ अरे, एकदम सम्पर्क रहनु होला जापानमा हुने दिदीभाइ तथा दाइ बहिनीहरू,
टाइफु सुनामी यस्ता भूकम्पहरूको चाहिँ जापानमा आइरहेको छ।
एकदमै
सो केयरफुल, न्युजहरू हेर्दै गर्नु होला।
आउँछ अरे होइन। आफूहरूले पनि महसुस गर्नु पाइएको छैन र त्यो पनि नहोस् पनि होइन, र अब राम्रै होस्, त्यस्तो नहोस् भन्न चाहन्छु। सबैजना नेपाल फर्कन पर्छ होइन, यहाँ एकछिन दुःख गरेर, किनभने आफ्नो जन्मघर भनेको नेपालै हो।
त्यो त सकाउनु पऱ्यो।
फेरि गएर अङ्कल अङ्कल ओह्रालो त हातमा बियर लिएर आएको देला न दाइले।
ओके, सबैजनालाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यस्तै हेरेर साथ दिनु होला होइन, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, के कस्तो लाग्छ सजेसन दिनु होला। तपाईँहरूको सजेसन अनुसार नै म अगाडि बढ्नेछु। एकदमै माया गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। ओके, म अब चाहिँ भिडियो चाहिँ यहीँ अन्त्य गर्छु होइन, इन गर्छु, किनभने अब हामी चाहिँ अलि बिजी बिजी नै छौँ भनौँ। ओके गाइस, यो
See you in next video. Cheers.